नमस्कार। आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। कर्पोरेट नेपाल हरेक हप्ताको यसै समय र शनिबार बिहान 10:30 बजे पुनः प्रसारण हुने गर्दछ। दर्शकवृन्द, नेपालमा गाडीहरूको सङ्ख्या गुणात्मक रूपमा निकै वृद्धि हुँदै गइरहेको छ, तर सडकहरूको निर्माण र स्तर उन्नतिको गति भने निकै धीमा गतिमा भइरहेको छ। सडकहरूको स्तर उन्नति सँगसँगै ट्राफिक व्यवस्थापनको विषय पनि निकै चर्चा र बहसको विषय बन्ने गरेको छ। त्यस्तै पछिल्लो समय नेपालले गाडीहरू आयात मात्र गर्ने कि आफै उत्पादन पनि गर्न सक्ने सक्षमता नेपालले राख्न सक्छ भन्ने अर्को एउटा बहसको विषय पनि भइरहेको छ। त्यो सँगसँगै यातायातका साधनहरू अब सुविधा मात्र नभएर मानिसको अत्यावश्यकीय वस्तु हो भनेर यसमा चर्को भन्सार शुल्क घटाउनु पर्ने दबाब पनि आइरहेको छ। यी सबै विषयमा चर्चा गर्दै विभिन्न जिज्ञासाहरूको समाधान आज हामी खोज्नेछौँ, उत्तर खोज्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ फोर्स मोटर्सको नेपालको आधिकारिक विक्रेता आयाम इन्टरकन्टिनेन्टलका प्रबन्ध निर्देशक राजन लम्साल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले चाडपर्वको सिजनमा त गाडीहरूको किनबेच निकै धेरै भइरहेको होला, होइन?
नेपालमा हामी गाडीहरूको बिक्रीको कुरा गर्दाखेरिमा यो चाडपर्वलाई लक्षित गरेर गाडीका कम्पनीहरूले विभिन्न खालको अफरहरू राख्ने परम्परा, गाडीको मात्रै होइन अरू विभिन्न उत्पादनका विषयहरूमा पनि अफर राख्ने चलन छ। त्यो अफरको कारणले पनि कस्टमरहरूलाई अलिक बढी आकर्षित गरेर बिक्रीको सङ्ख्या बढाइन्छ र हाम्रो पनि स्वाभाविकले नर्मली अघि पछिको ट्रेन्डभन्दा चाडबाडमा अलिक बढी बिक्री हुन्छ।
गाडी बिक्री हुन्छ, सडकको स्थिति चाहिँ उस्तै छ। तपाईँहरूलाई दिक्क लाग्दैन यो देमा?
सडकको स्थिति त उस्तै छ। अब यो आमूल यो राज्यको कुरा भयो सडकको कुराहरू, तर उस्तै छ सडकको कुराहरू।
गाडी थपेको थपै गर्ने, सडकको स्तर उन्नति नहुने अथवा सडकको वृद्धि विकास नहुने अथवा नयाँ नयाँ सडकहरूको सडक सञ्जालहरू नखुल्ने गर्दा त्यसले दूरगामी रूपमा व्यवसायलाई कस्तो असर गर्न सक्छ?
व्यवसायलाई त अब हाम्रो व्यवसाय कुरा गर्नुहुन्छ, मेरो गाडीको कुरा गर्नुहुन्छ, जुन आयाम इन्टरकन्टिनेन्टलको फोर्स मोटर्सका गाडीहरू भने हामी चाहिँ बढी प्राइभेट गाडीहरू हामीसँग त्यति छैन, कमर्सियल गाडीहरू छ। कमर्सियल गाडीहरूका निमित्त अब जुन गाउँ गाउँमा बढी नयाँ नयाँ बाटोहरू खोल्ने, अब सडकहरू बन्ने, त्यो हिसाबले त्यति धेरै त्यसमा हाम्रो बढी त्यता लक्षित छौँ।
टार्गेट त्यसमा हो तपाईँहरूको त्यसो भए।
तर पनि त्यसले सहरको चापलाई पनि फरक पारेकै हुन्छ, असर त पार्छ।
सडक व्यवस्थापन, सडक सुधार, सडक वृद्धिका लागि चाहिँ यहाँहरूको पहल हुन्छ कि हुँदैन?
व्यवसायीहरूको त सहर मतलब सडकको सुधारका निमित्त उयो आग्रह हुनसक्छ, राज्यले गर्ने विषय हो। अब वर्षेनी यातायातको सङ्ख्याहरू थपिरहेको छ, तर सडकहरूको अवस्था त्यही छ, त्योभन्दा अझ दुर्गतिमा छ। भनेपछि यसलाई त राज्यले नै एड्रेस गर्नुपर्छ। कति कति यातायातलाई थेग्ने हामीसँग सडक छ र त्यसको लागि कसरी हामीले योजना बनाउनुपर्छ भन्ने कुरा त राज्यले गर्नुपर्छ।
नेपालको सडकको लागि उपयुक्त सवारी साधनहरू चाहिँ कुन हुन्, कस्ता हुन्,
म त मतलब कमर्सियल सेगमेन्टमा काम गर्ने मान्छे, मेरो आफ्नै कुरा गर्ने भने नेपालको बाटोहरूको निमित्त सबभन्दा उपयुक्त गाडी हामीले सेल गर्ने, फोर्स मोटर्सले सेल गर्ने, चाहे 14 सिटको क्रुजर जिपहरू भन्नुहोस्, चाहे सामान बोक्ने कार्गो किङ भन्ने गाडीहरू भन्नुहोस्, नेपाली सडकहरूको निम्ति सबभन्दा उपयुक्त यिनै गाडी हुन् जस्तो लाग्छ मलाई।
किन?
यसको जस्तो हामीसँग 14 सिटको गाडी छ जिपमा, नेपालमा 14 सिटको जिपहरू छैन। यहाँले सुन्नु होला 9-10 सिटको भन्दा क्षमताको जिप छैन। 14 सिट बोक्ने प्यासेन्जर बोक्नेले गर्ने आम्दानी र 9जना 10जना बोक्नेले गर्ने आम्दानीमा पक्कै पनि कमाएर खानेहरूका निमित्त धेरै फरक पर्छ। एक दिनमा ओहोरदोहोर गर्दा 4जनाको प्यासेन्जरको लागि 8जनाको प्यासेन्जरको पैसाले हिसाब गर्ने भने 30 दिनमा कति फरक पर्छ, 365 दिनमा कति फरक पर्छ। त्यो हिसाबले र अर्को चाहिँ जस्तो गाडीको तपाईँको बलियोपनको हिसाबले फोर्स मोटर्सको गाडी भनेको जस्तो त यहाँहरूले सुन्नु होला पहिला ट्र्याक्स भन्ने थियो नेपालमा, मतलब ब्रान्ड नेम चलेको, सबभन्दा ग्राउन्ड क्लियरेन्समा तलबाट जस्तो अब हामी कच्ची सडकहरू छ, अब छुने हिलोमा मड्डी अथवा चाहिँ त्यो बढी चाहिँ कच्ची सडकमा बढी पिकअप गर्नु लिन नसक्ने यी समस्याहरूभन्दा धेरै माथि चाहिँ हाम्रो ब्रान्डले मतलब ब्रान्ड बोक्छ जस्तो लाग्छ, काम गर्छ।
एउटा व्यक्तिले गाडी किन्दै गर्दाखेरि चाहिँ उसले खोज्ने चिजहरू चाहिँ के के रहेछ नेपालमा? नेपालीहरूले जस्तै एकजना व्यक्ति मैले गाडी किन्दैछु भने उसले के के चिज खोज्छ?
नेपालीहरू त कुन प्रयोजनको लागि भन्ने हुन्छ होइन। कार किन्नेले कुन प्रयोजनलाई कार किन्दैछ, जीप किन्नेले कुन प्रयोजनलाई जीप किन्दैछ। जस्तो म मेरो ब्रान्डसँग कुरा गर्ने हो भने मैले 14 सिटको जीप जुन व्यवसाय जुन प्यासेन्जर बोक्नेहरूका लागि लक्षित गरेर जुन बिक्री गरिरहेको गाडी छ, त्यो गाडी खोज्नेहरूले आम्दानी कति दिन्छ, मैले ब्याङ्कको लोन लिएर डाउन पेमेन्ट गरेर महिनावारी ब्याङ्कको किस्ता तिरेर मैले कति बचाउन सक्छु भनेर उसको प्रमुख आधार हुन्छ। त्यसपछि त्यो गाडीले तेल किफायती छ कि छैन, त्यो एउटा पाटो हुन्छ। अर्को पाटो हुन्छ जुन सडकमा उसले लक्षित गरेर गाडी चलाउन खोजिरहेको छ त्यो सडकको लागि उपयोगी छ कि छैन, त्यो एउटा हुन्छ। अनि कतिको बलियो छ गाडी, यी सबै कुराहरूले मान्छेले कस्टमरले हेर्ने हो।
पैसाको हिसाबले चाहिँ निकै महँगो पर्छ नि बाहिरको, जस्तै भारतमै पर्ने त्यही ब्रान्डको त्यही गाडी नेपालमा आउँदाखेरि अब हुन त धेरै करहरू, आयकर भन्सार करदेखि लिएर धेरै जोडिन्छ होला त्यसमा, अथवा बिचको मार्जिन अलिक बढी यहाँहरूले राख्नुहुन्छ कि भन्ने मात्रै मेरो प्रश्न हो कि कस्तो हुन्छ?
यस्तो हुन्छ। जस्तो म अहिले हजुरलाई मैले जुन एउटा गाडीको कुनै एउटा ब्रान्ड नेमको मैले बढी कुरा गरिरहेको मतलब चर्चा गरिरहेको छु भने त्यो गाडी इन्डियामा जम्मा 6 लाख आइसी पर्छ। इन्डियामा 6 लाख आइसी पर्ने गाडीलाई नेपाली मार्केटमा हामीले 40 लाख रुपियाँ पर्न आउँछ। 40 लाख रुपियाँमा हामीले गाडी बेच्दा हाम्रो डिलरहरू, जस्तो हामीले अपोइन्ट गर्ने सब डिलरहरू, हामी आफ्नो आफ्नो एडमिनिस्ट्रेटिभ कस्ट, यो सारा चिज जोड्दा 2-2.5 लाख 3 लाख रुपियाँ एउटा गाडीमा मार्जिन छैन। त्यो उसले सब डिलरले पनि त्यसबाट लिने हो, हामीले पनि त्यसबाट लिने हो, ब्याङ्कको ब्याज पनि त्यसबाट गर्ने हो, घर भाडा स्यालेरीदेखि
भारतमा 6 लाख आइसीमा पाइने गाडी नेपालमा 40 लाख पर्छ।
40 लाख पर्छ।
त्यो सरल रूपमा बुझाइदिनु न आम दर्शकहरूलाई अथवा जसले भोलि गाडीको चाहना राखिरहनु भएको छ, कहाँ कहाँ के के चिज जोडिन्छ र 6 लाख पर्ने गाडी 40 लाख उसले हाल्नुपर्छ
सबभन्दा बढी नेपालमा गाडीको मूल्य महँगो हुने भनेको भन्सार महसुल, सरकारले लिने भन्सार महसुल नै हो। इम्पोर्ट ड्युटी भन्सार महसुल एउटा गाडीको सरदर 200% एभरेजमा, अब अलिकति कुनै सेगमेन्ट वाइज फरक छ भन्सार रेटहरू,
भनेको 6 लाखको गाडीको करिब 12 लाख उसले लिइदिन्छ, सरकारले लिन्छ भने।
200%। त्यसमा त्यसपछि भ्याटहरू छ, त्यसपछि रोड ट्याक्सहरू छ, अनि त्यसपछि गाडी उहाँबाट यहाँसम्म उतार्नु पर्यो, यी सारा चिजहरू छ।
र पनि नेपालीहरूले एफोर्ड गरिरहेछन् होइन, प्रयोग गरिरहेछन्।
बाध्यता छ, बाध्यता छ। अब पब्लिकसँग के उपाय छ भन्नुहोस्? जब सर राज्यको एउटा पोलिसी छ भने त्यो पोलिसीलाई त एभोइड गर्न सकिँदैन। जबसम्म राज्यले यसको लागि त, जस्तो मेरो त म अलिकति व्यवसायी भएको हिसाबले अलिकति राज्यसँग हुन त हाम्रो आफ्नो एसोसिएसन छ, त्यो मार्फत पनि कुराहरू गइरहेको छ। व्यापार गरेर अथवा जनताको एउटा प्यासेन्जर बोक्ने अथवा पब्लिक ट्रान्सपोर्टेसनका निमित्त प्रयोग हुने गाडीहरूको लाग्ने भन्सार दस्तुर र व्यक्तिको एउटा प्राइभेट, हुन त प्राइभेट पनि अब बेसिक निड हुनसक्छ, लाग्ने दस्तुर समान खालको छ कतिपय सन्दर्भमा भने त्यो चाहिँ अलिकति डिस्क्रिमिनेट छ जस्तो मलाई लाग्छ।
र व्यक्तिले प्राइभेट यो बहस भएको छ।
बहस बारम्बार भएको छ, राज्यसँग कुरा भएको छ, अब इम्प्लिमेन्ट भएको छैन।
पछिल्लो क्रममा अटो व्यवसायीहरू के पनि भन्ने गर्नुहुन्छ भन्दाखेरि अन्तशुल्क र भन्सार हटाइदियो भने हामी नेपालमै एसेम्ब्लिङ पनि सुरु गर्न सक्छौँ। त्यसले गर्दा त्यो यदि राज्यले त्यसलाई अलिकति सहुलियत दिन सक्यो भने अथवा हेरिदिन सक्यो भने हामीले सुरु गर्न सक्छौँ, उत्पादन सुरु गर्न सक्छौँ, एसेम्ब्लिङ सुरु गर्न सक्छौँ।
सुरु भइसकेको उदाहरणहरू पनि छ, सुरु भइसकेको उदाहरणहरू पनि छ। योभन्दा अगाडि पनि यहाँहरूले सुन्नुभएको थियो, हुलासले नेपालमै सुरु गर्यो। अब हुलासको समस्याको बारेमा पनि यहाँहरूलाई जानकारी छ, जुन मापदण्ड, पल्युसनको मापदण्ड, युरोपको मापदण्डको कारणले उहाँहरूले त्यसलाई ठेक्न सक्नु भएन। कुरा के छ भने हामीसँग इन टोटल अटोमोबाइलको बिजनेस मात्रै होइन, समग्र अन्यत्र पनि उत्पादनको हिसाबले हामीसँग उत्पादनको क्षमता अथवा कम्पिटिटिभ उत्पादनको क्षमता हामीसँग मतलब नहोला। सबै गाडीहरूको उत्पादनको कुरा गर्ने भने एसेम्बल कुराहरू, जस्तो कुनै पार्ट कहाँबाट ल्याएर, पूर्जा कहाँबाट ल्याएर, कहाँबाट ल्याएर, इन्जिन कहाँबाट ल्याएर, गियरबक्स कहाँबाट ल्याएर, यो खालको चाहिँ मतलब ढङ्गले हामीले गर्नु परिरहेको परिवेश छ। त्यो हिसाब त्यही पनि सस्तो पर्न आउँछ
एसेम्बल हामीले कति कति गरिरहेछौँ पछिल्लो क्रममा
होइन। जस्तो मैले कुनै कसैले उत्पादन गर्यो भने, जस्तो उसको मात्रै होइन, गाडीको मात्रै होइन, अन्य त पनि यहाँ नेपालमा उत्पादन गरेको भनेर यहाँहरूले हेर्नु भएको छ। प्रायः नेपालमा उत्पादन भएको चिजहरूभन्दा बाहिरबाट ल्याएर जोडेको कुराहरू बढी छ होइन।
जोडेको चिज?
त्यसले पनि के हुँदैछ, पाठ पूर्जा आजको मितिमा पनि जस्तो गाडीसँगै ल्याउँदा र पाठ पूर्जा ल्याउँदाखेरिमा राज्यको कर फरक छ भने पाठ पूर्जा ल्याएर भनौँ न जोड्ने हो भने पनि आखिर जनतालाई चाहिँ त्यसले केही न केही मूल्यको राहत चाहिँ पुग्छ जस्तो लाग्छ।
त्यो चाहिँ अब राज्य हामीले त जस्तो हामीले गरेका छैनौँ, हामीले गरेर अब हामी जस्तो अरू कुनै कम्पनीले पनि गरेको छैन, अटोमोबाइलकोले चाहिँ गरेको छैन।
त्यो हामीले कति गरिरहेको छ यहाँहरूले?
र गर्ने भनेको त
त्यो गर्न कति आवश्यक छ, त्यसले राज्यलाई कति फाइदा हुन्छ अथवा आम ग्राहकलाई उपभोक्तालाई त्यसले रेटमा चाहिँ कति फाइदा?
होइन, एसेम्बलकै फोकसमा त म गर्दिनँ, तर नेपालमै उत्पादन ठिक छ, हामी सबै चिज हामीसँग छैन होला, नभएको चिज हामीले बाहिरबाट ल्याउने र यहाँ गर्न सक्ने चिज यहाँ। उदाहरणलाई बडी त यहाँबाट बन्छ होइन, गियर बक्स नबन्ला गाडीको, इन्जिन नबन्ला, इन्जिन र गियर बक्सलाई अरू त यहाँ बनाउन सक्छौँ। त्यो हिसाबले त व्यवसायलाई पनि फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ। राज्यलाई फाइदा भनेको अब त्यो करको हिसाबले फाइदा नहोला, तर एउटा मुलुकको नागरिकले पाउन सक्ने सुविधाप्रति लक्षित हुनुपर्छ नि राज्य। बढी
सबै र मेटेरियल बाहिरबाट ल्याउने हो भने एसेम्ब्लिङ यही गरेर त्यसको अर्थ रहन्छ र भन्न खोजेको मात्रै हो।
अर्थ रहँदैन, त्यसको अर्थ रहँदैन, त्यसको अर्थ किनभने नेपालमा पनि केही चिज बनेको हुनु पर्यो। बाहिर ल्याएर जोड्ने भनेको उही त्यो राज्यको करलाई चाहिँ सहज बनाउने बाटो बाहेक अरू त्यही भएन नि त, त्यति मात्रले त भएन।
सम्भावना के छ उत्पादनको सम्भावना?
उत्पादनको अटोमोबाइलमा त तत्काल जस्तो अब मैले त्यति चाँडै सहज छ जस्तो लाग्दैन, धेरै कुराहरू छन् होइन। अब हामीसँग त्यो खालको टेक्नोलोजी, अब गाडी बनाउने भनेको एउटा इन्जिनको कुरा भन्ने सानोतिनो कुरा होइन होइन। यो
होइन, ठुलो स्केलमा नसकिएला, तर
सानो स्केलमा त प्रयत्नहरू भइरहेका छन्। अरू मैले सानो सानो अलिक कारहरू पनि यहीँ एसेम्बल भएर उत्पादन हुँदैछ भन्ने सुनेको छु। त्यो त सानो स्केलमा सम्भव छ।
के के गरियो भने उत्पादनलाई वृद्धि गर्दै जान सकिएला?
राज्यले फोकस त पहिला जस्तो टोटल उपभोग के भइरहेको छ, आवश्यकता के छ, त्यो आवश्यकतालाई मिट गर्न राज्यले के खालको पोलिसी बनायो भने व्यवसायीहरूले त्यो यहीँ उत्पादन गर्न सक्छन् भन्ने कुरा त पहिला समग्र राज्यको पोलिसी हुनु पर्यो। हामी जस्तो व्यवसायीले त कुनै न कुनै हिसाबले सस्तोमा माल बनाएर जनतालाई राहत दिएर आफ्नो गाडी बेच्न खोजौँला, तर समग्र राज्यको के कुरालाई एड्रेस गर्ने, यो टोटल यति मिनी बस चल्छ, त्यो टोटल यति कार चाहिन्छ, टोटल यति मोटरसाइकल चाहिन्छ भने नेपाली व्यापारीहरूले पनि त्यो तर्फ आफ्नो चाहिँ कदमहरू अगाडि बढाउन् भनेर एउटा राज्यले चाहिँ त्यतातर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ कि। त्यसका निमित्त सहजीकरण गर्ने उपायहरू के के हुन सक्छन्? उदाहरणलाई एउटा इन्डस्ट्रियल एरिया, मतलब कुनै एरिया बनाएर त्यहाँ चाहिँ गाडी उत्पादन गर्नका निमित्त ठाउँहरू दिने, त्यसपछि अरू के राज्यले सहुलियत दिन सक्छ? अघि त यहाँले भन्नु कुनै कुरा अहिले तत्काल नेपालमा उत्पादन हुन सक्ने छैन, त्यसलाई इम्पोर्ट गर, अरू यहीँ लोकली डेभलप गर, यी कुराहरू हुन सक्छन्।
बजार मात्रै, अटो बजार मात्रै हामीले विस्तार गर्न सक्यौँ अहिलेको दृश्यसम्म हेर्दा, अहिलेको परिदृश्यसम्म आइपुग्दा, तर हामीले उद्योग स्थापना गर्न हामी सकिरहेका छैनौँ। त्यसो भए
समग्र नेपालको आर्थिक समस्या यही हो जस्तो लाग्छ कि समग्र यो अटोमोबाइलको क्षेत्रमा मात्रै, अन्यत्र पनि हामीसँग उद्योग कारखाना रोजगारीको सिर्जना छैन। मान्छेहरू अब प्राय रोजगारीको निमित्त बाहिर जाने, यहाँ उद्योग कारखाना भए पो मान्छे यहाँ बसेर काम गर्छ। वर्षेनी कति उत्पादन भएको छ मान्छेहरू, अनि त्यसले तिनी रूपान्तरण गर्न सक्ने क्षमता हामीसँग कति छ? जबको कुरा गरौँ, उद्योगै नभएपछि जब कहाँबाट हुन्छ भने उद्योग, समग्र उद्योग नीति, समग्र उद्योगका निमित्त हामी बनाउ के अरे के गर्न सकिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ।
भारत र चीनको लगानी आकर्षण नेपालमा देखिएको छ भनेर भनिन्छ। त्रिदेशीय लगानीका प्रसङ्गहरू, साझेदारीका प्रसङ्गहरू पनि उल्लेख भइरहेका छन्, आइरहेका छन्। भारत र नेपाल र भारत र चाइना अथवा चाइना र नेपाल अथवा त्रिदेशीय यो क्षेत्रको अटो बजारको क्षेत्रमा लगानी विस्तार गर्ने वातावरण बनाउन सकिन्छ कि सकिँदैन? त्यसका आधार कसरी तय गर्न सकिन्छ?
छैन, सकिन्छ, सकिन्छ, नसकिने भन्ने छैन। नेपाल अब भारतले नेपालमा अथवा चाइनाले नेपालमा गर्ने मतलब लगानीको आकर्षण गर्ने भनेको त्यति ठुलो अन्तर छ जस्तो मलाई लाग्दैन अरू तेस्रो मुलुकको तुलनामा। हाम्रो मुलुकमा लेबर कस्टको कुरा बढी जोड्न खोजिएको होला होइन। लेबर कस्ट चाइना र भारतको तुलना गर्दा नेपाल आकर्षक थलो हो जस्तो मलाई लाग्दैन। अरू चाहिँ जस्तो अरू विभिन्न बिजनेसमा त जहाँ जहाँ ह्युमन बिइङ छ त्यहाँ व्यापारका सम्भावनाहरू छन्। कुन ठाउँमा के कुराको व्यापारको बढी सम्भावना छ त्यो त जस्तो उदाहरणलाई भारतले लक्षित गर्ने विषय पनि त्यही हो, चाइनाले लक्षित गर्ने विषय पनि त्यही हो। आफ्नो स्वार्थ हुन्छ हरेकको र आफूले के कुरा प्राप्ति गर्न खोजिरहेको छ त्यो कुरा प्राप्ति हुन्छ। जस्तो हामीसँग रिसोर्सेस छ, हाइड्रोको रिसोर्सेस जति चाइनासँग छ, जति इन्डियासँग छ, त्योभन्दा बढी हामीसँग छ। सायद उनीहरूको इन्ट्रेस्ट त्यही हुनसक्छ अथवा अरू थुप्रै यस्तै धेरै रिसोर्सेस, नेचुरल रिसोर्सेसहरूको कुरा एउटा उदाहरणको कुरा भयो।
मैले भनेको भारतले चिनले कुनै चिजमा यहाँ लगानी गर्छु भनेर भन्ने भनेको उसको आफ्नो इन्ट्रेस्ट नभए त गर्दैन नि, त्यहाँ उसले व्यावसायिक के फाइदा छ भन्ने कुराको चाहिँ इन्ट्रेस्ट नजोडिएसम्म त कसरी
भनेको यहाँ आएर लगानी गरेर उत्पादन गर्नुभन्दा उनीहरूलाई यहीँका व्यापारीहरू मार्फत नै बजारमा पठाउँदा उनीहरूलाई फाइदा छ, सहज छ।
बढी सहज होला जस्तो लाग्छ। किनभने जस्तो तेस्रो मुलुक र यहाँ फरक छ, किन के अरे चाइना र इन्डियाको फरक छ जस्तो लाग्छ। किनभने तेस्रो मुलुकको चाहिँ लेबर कस्ट हाई हो तुलनात्मक रूपमा। अरू कुरा त नेपालमा पाइने इन्डियामा नपाइने भन्ने अथवा इन्डियाको र नेपालको कम्पेरिजनमा जाँदा चाइना इभन लेबर कस्ट त नेपालको भन्दा चाइनाको कम होला जस्तो लाग्छ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दशैं शुभ रहोस्।
पक्का उपहार, पक्का उपहार, पक्का उपहार। दशैं तथा तिहारको शुभ अवसरमा सिजी ब्रान्डका LED TV, washing machine, microwave oven, sound bar तथा ट्रली स्पिकरको खरिदमा पाउनुहोस् स्योर सट उपहार। साथै रेफ्रिजरेटर र LED TV 20 देखि 32 इन्चमा 20% सम्म महा क्यासब्याक अफर तथा एसीमा फ्री इन्स्टलेसन। पक्का उपहार।
CG, inspiring life.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दशैं शुभ रहोस्।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। आज हामी नेपालमा वृद्धि भइरहेको गाडीहरूको सङ्ख्या, यो सँगसँगै सडक विस्तारको कुराहरू, सडक दुर्घटनाको कुरा, सँगसँगै नेपालमा गाडी उत्पादन र उद्योगको रूपमा यस क्षेत्रलाई किन विकास गर्न सकिएको छैन भन्ने प्रश्नहरूसँगै उपस्थित भएका छौँ। र यसका लागि हामीसँग स्टुडियोमा फोर्स मोटर्स नेपालका आधिकारिक विक्रेता आयाम इन्टरकन्टिनेन्टलका प्रबन्ध निर्देशक राजन लम्साल हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद छ।
यो सरकार र निजी क्षेत्रमा सवारी साधनलाई हेर्ने दृष्टिकोणमै अलिकति विरोधाभास, दुविधा जस्तो देखिन्छ। तपाईँहरू अथवा निजी क्षेत्र यसलाई अत्यावश्यकीय सामग्रीको रूपमा परिभाषित गर्न खोज्दै हुनुहुन्छ, परिभाषित गर्नुभएको छ। सरकार यसलाई विलासिताको वस्तुको रूपमा हेरिरहेको छ। यसको बिचको बिन्दु चाहिँ के हुन सक्छ अथवा सरकारले भनिरहेको र गरिरहेको व्यवहारले तपाईँहरूलाई कहाँनिर असर पुगिरहेको छ र तपाईँहरूले गरिरहेको र भनिरहेको व्यवहारले चाहिँ सरकारको भनाइसँग चाहिँ कति कति अन्तर्विरोध राख्छ, त्यो बताइदिनु न।
यस्तो मेरो त कुरा गर्नुहुन्छ भने म जुन व्यवसाय गर्छु, जस्तो कमर्सियल गाडीहरूको बिक्री गर्ने जुन मेरो फर्म छ, संस्था छ, त्यो कुरा भनेको विलासितासँग जोडिँदैन, त्यो चाहिँ अति आवश्यक हो। जस्तो उदाहरणलाई गाउँमा प्यासेन्जरहरू, जनताहरूलाई ओहोरदोहोर गर्ने एउटा साधनको रूपमा प्रयोग गरिने गाडीहरू हामीले बिक्री गर्छौँ, अथवा उद्योग कल कारखानामा सामानहरू ओसार पसार गर्नका निमित्त, अथवा कृषकले तपाईँको खेतमा जोत्नको लागि प्रयोग गरिने ट्र्याक्टरहरू हामी बिक्री वितरण गर्छौँ भने चाहिँ
होइन, सरकारले यहाँहरू तपाईँहरूको कम्पनीलाई मात्र छुट्टै व्यवहार र अर्कोलाई छुट्टै व्यवहार गर्न त नमिल्ला फेरि।
मैले बुझेको होइन। हजुरले भनेको कुरामा चाहिँ ठिक छ आउँछ। जस्तो उदाहरणलाई यहाँले भन्नुभयो कार, जीप जुन व्यक्तिले व्यक्तिगत प्रयोजनका निमित्त चढ्छन् तिनलाई विलासिताको यहाँ लक्षित गर्नु खोज्नुभयो होला, होइन। अब कुनै जमानामा विलासिता भन्ने दृष्टिकोणले हेरेको चिज आजको निमित्त आवश्यकता पनि हुनसक्छ।
एउटा व्यक्तिले पर्सनल्ली आफ्नो गाडी लिएर उसको ओहोरदोहोर गर्ने भन्ने कुरा चाहिँ आजको दिनमा विलासितामा को रूपमा नरहन पनि सक्छ। अब युग परिवर्तन हुँदै गएको छ, टेक्नोलोजी एउटा विकास हुँदै गएको छ भने हेर्ने डिस्क्रिमिनेट चाहिँ फरक चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। उदाहरणलाई पब्लिक ट्रान्सपोर्टेसनका यस हो, त्यो चाहिँ फरक हुनुपर्छ र फरक कतिपय सवालमा गरेको पनि छ, गरिएको पनि छ।
कुन चाहिँ प्रयोजनको लागि प्रयोग गर्दैछ भन्ने विषयमा चाहिँ
राज्यको पनि अब म पुरै राज्यलाई दोष चाहिँ दिन्न, किनभने राज्यको पनि एउटा पोलिसी होला। तर समग्र मैले अघि उठान गरेको विषय के थियो भने एउटा जीप छ, त्यही जीप मैले व्यक्तिगत प्रयोजनको लागि रातो प्लेटमा लिएर हिँड्दा पनि मैले मतलब राज्यले लगाउने भन्सार महसुल उति नै र जनतालाई ओहोरदोहोर गर्नका लागि प्यासेन्जर भेहिकलको रूपमा प्रयोग गरेर हिँड्दा पनि राज्यले लगाउने कर उही नै। यो मात्रै चाहिँ मैले उठान गरेको विषय हो।
यसले के फरक पार्छ? जस्तै अत्यावश्यकीय वस्तुको रूपमा परिभाषित गरिदियो भने त्यसले के फरक पार्ला यसको बजारमा, यसको मूल्यमा? अथवा विलासिताको रूपमा परिभाषित राज्यले गरिदियो भन्यो भने त्यसको नीति अथवा त्यसले पार्ने बजार प्रभावमा चाहिँ के के फरक होला?
अनि फरक त जस्तो उदाहरण लागि कसरी जोड्न सकिन्छ भन्ने कुरा कालो प्लेट र रातो प्लेट भन्ने छ होइन। कालो प्लेटमा लिएर हिँड्ने गाडीहरूका निमित्त भन्सार महसुल यति, रातो प्लेटमा पर्सनल चढ्नेहरूका निमित्त यति भन्न त सकिन्छ नि त। मैले कालो प्लेटमा मेरो व्यक्तिगत प्रयोजन लिएर हिँडेँ, त्यो एउटा मतलब ऊ विपरीत भयो नि त। त्यो सिधै छुट्याउन सकिन्छ नि। त्यसका निमित्त मात्रै हुन त अब यो नाडा हाम्रो उसले पनि कुरा गरिरहेको छ, बारम्बार धेरैचोटि कुरा भएको छ, सायद राज्यले उपयुक्त समयलाई एड्रेस पनि गर्ला। र यहाँले अघि भने जस्तै केही न केही फरक त हुनुपर्छ विलासिताका निमित्त, अथवा विलासिता नभनौँ व्यक्तिगत प्रयोजनका निमित्त प्रयोग गरिने साधन र पब्लिकका निमित्त प्रयोग गरिनेमा फरक त हुनुपर्छ।
अत्यावश्यक।
तर यहाँ चाहिँ लामो समयदेखि कुराहरू उठान गर्दा पनि सम्बोधन भएको छैन भन्न खोजेको मात्रै मेरो कुरा हो।
अर्को एउटा हाम्रो दृष्टिले, पत्रकारको दृष्टिले हेर्दाखेरि र उत्पन्न हुने प्रश्न चाहिँ कस्तो छ भने यहाँहरूले नेपालको भूगोल, बाटो अथवा नेपालीहरूको क्रय शक्तिलाई हेरेर गाडीहरू ल्याउनुहुन्छ र बिक्री वितरण गर्नुहुन्छ, अथवा विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूले जस्तै भारत चाइनाले बनाएका गाडीहरू उनीहरूले जबरजस्त नेपालमा चाहिँ लाद्छन्, थुपार्छन् र तपाईँहरू बाध्य भएर त्यो गाडी बेच्दै हुनुहुन्छ?
त्यस्तो हुँदैन। उपभोग भन्ने कुरा र कस्टमरको इन्ट्रेस्ट भन्ने कुरा फरक फरक हुन्छ। कसैलाई के कुरा मन परेको हुन्छ, कसैलाई के कुरा मन परेको हुन्छ, कसैलाई महँगै चिज मन परेको हुन्छ, कसैलाई सस्तो चिज मतलब अफोर्डेबल हुन्छ। त्यसैले प्रडक्सन धेरै, उत्पादन धेरै, ब्रान्ड धेरै भएपछि मान्छेको चोइस पनि फरक फरक हुनसक्छ। अब कसैले लादेर हामी यहाँ ल्याएर लादिने भन्ने त हुन्न, व्यापार भन्ने कुरो कसैले लादेर लादिने विषय पनि होइन। जस्तो अब मैले व्यापार सुरु गर्दा नेपाली बाटोहरूका निमित्त, नेपालको निमित्त यस्तो खालको चाहिँ प्रडक्ट यहाँ ल्याएर सेल गर्न सकिन्छ भन्ने विश्वास लागेर हामी सुरु गऱ्यौँ होइन। अथवा अरू कुनै व्यापारीले कुनै चिजको अर्को ब्रान्ड सेल गर्नुभएको छ भने उहाँले त्यसको स्कोप देख्नुभयो होला भने अब इन्डियाले अरू कुनै देशले चाहिँ कुनै व्यापारीलाई लाद्न त सक्दैन नि।
नेपाली बजारको लागि अथवा नेपालको लागि भनेर छुट्टै गाडीहरू बन्ने हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब समग्रमा नेपालमा कुन सुहाउँदो, जस्तो उदाहरण काठमाडौँमा एकदम क्राउड छ, अलिक सानो बढीको गाडी चाहिँ कार जिप चल्ला भन्ने एउटा फरक विषय हो होइन। त्यो त अन्यत्र देशमा पनि क्राउड छ। पहिला पहिला यहाँले अब काठमाडौँकै सडकमा पनि अलि लामो चाहिँ बढेका कार जिपहरूको बढी प्रचलन देख्नु त आज अलिक छोटो, त्यो कारहरू पनि अलिकति तपाईँको सानो उभाको यहाँले देख्नुहुन्छ। त्यो के भने अब अहिले पक्कै पनि अब टर्निङ लिनु पऱ्यो, जाम बढी छ, सुट्ट छिरेर जानु पऱ्यो भन्ने प्रयोजन सायद त्यो त्यही प्रचलनमा आएको होला। र अघि यहाँले जुन महँगो र जुन सस्तोको कुरा गर्नुभएको थियो, अब जिपकै कुरा गर्ने भने अब 25, 28, 30 लाखमा जाने जिप पनि छन्, 2.5-3 करोड पर्ने जिपहरू पनि छन्। भनेपछि 2.5-3 करोड पर्ने जिप पनि बिक्री भएकै छ, 25-30 लाख जाने पनि भएकै छ।
25-30
त्यो त के भने एउटा कस्टमरको इन्ट्रेस्टको कुरा हो,
र खुल्ला बजार भइसकेपछि सबै खालका जान सक्छन् भन्ने कुरा भयो।
पैसा जान सक्छ।
अर्को एउटा यस्तै यस्तै खालको जिज्ञासा, आम जसले सवारी साधन उपभोग गर्छन् अथवा जो यात्रुहरू छन्, निकै सडक दुर्घटना हुने गरेको छ, नेपाली सडकहरूमा सवारी दुर्घटनाहरू हुने गरेको छ। त्यसको समितिहरू पनि छानबिन समिति गठन भइरहेका छन्। त्यसको अब सत्य तथ्य कसरी कहाँ पत्ता लाग्यो र त्यसपछि त्यसले नीति मापदण्ड कानुन बनेर त्यो कसरी लागू भएर कम भयो भन्ने त हामीसँग त कुनै पनि उदाहरण छैन। कारण के हो तपाईँहरूले खोज्नु भएको छ? गाडी कारण हो, सडक कारण हो, मान्छे व्यक्ति कारण हो?
सबै कारण हो। नीति नियम सबभन्दा महत्त्वपूर्ण कारण हो। नीति नियमको कार्यान्वयन अझ महत्त्वपूर्ण कुरा हो। जस्तो म यहाँलाई एउटा उदाहरण दिउँ, पछिल्लो समयमा हुन त यो सडकको विस्तारको कुरा, यही तपाईँको अगाडिको सडकको महाराजगञ्जको सडकको विस्तार नीतिमा एउटा थियो, कार्यान्वयनमा ल्याउन सकेका थिएन। मापसीको कुरा गरौँ, मादक पदार्थ सेवन गरेर गाडी चलाउन पाइन्न नीतिमा थियो, कार्यान्वयनमा आएको थिएन। आज कार्यान्वयनमा आएपछि धेरै कुरा न्यूनीकरण भएको छ नि। त्यस्तै लाइसेन्सको कुरा गरौँ, पहिला नेपालमा लाइसेन्स कति सहज ढङ्गले पाइन्थ्यो, अहिले अलि कडी कुरा भएको यहाँलाई अनुभूति छ होला, सुन्नुभयो होला। भने कार्यान्वयन गऱ्यो भने त हुँदो रहेछ नि त। त्यस कारण नीतिलाई स्ट्रिक्टली कार्यान्वयन नगरेर यो समस्या झेल्नु पर्छ। जहाँसँग जस्तो जुन जुन दुर्घटना भएको छ होला, त्यहाँ पनि चाहिँ जस्तो अब एक खालको चाहिँ ट्रेन ड्राइभरले अब जति उसँग अनुभव हुनुपर्ने त्यो नभइकन उसले चलाएको होला। र सडक पनि हो, सडक हेर्नुभयो भने अब अस्ति भर्खर जुन जुन मङ्गली नारायणघाटको यो उसमा दुर्घटना त्यो अब यस्तो ठुलो हाइवे जहाँ चाहिँ सबभन्दा मुलुकको चल्ने हाइवेको दुर्दशा त्यस्तो छ भनेपछि अनि दुर्घटना हुँदैन त। त्यसका निमित्त राज्यको एउटा चाहिँ संयन्त्र बढी मतलब टाइट हुनुपर्छ कि पर्दैन। अब यहाँले सुन्नुभयो होला दसैँ तिहारमा रुट के अरे पर्मिट नभए पनि गाडी चलाउन पाइने अचम्मको कुरा सुन्नुभयो भने राज्यको नीति नियम पनि एउटा क्लियर हुनुपर्छ र सडकको क्षमता यति छ भनेपछि त्यति नै क्षमतालाई टाइट गरेर राज्यले एउटा पोलिसी बनाएर गाडीको किनबेच गर्ने आधार चाहिँ तयार गरिदिनुपर्छ।
चलाउन पाउने हो।
र मैले यदि क्षमताभन्दा बढी मैले आफूसँग चाहिँ अकुपाई गर्न चाहन्छु ट्रान्सपोर्टेसन भने मैले हाई तपाईँको ट्याक्स राज्यलाई तिर्नु तयार हुनुपर्छ। उदाहरणको निमित्त यस्ता धेरै कुराहरू हुन सक्छन् जसले गर्दा एउटा केही कुराहरू चाहिँ हामी सबैलाई चाहिँ बन्धनमा बाँधिनुपर्छ कि ताकि जसले जति जे गरे पनि फ्री छ भन्ने कुरा चाहिँ हुनु भएन।
हस्, यो समय, यो संवाद र यो विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँले पनि मलाई अवसर दिनुभयो, यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई मेरो धेरै धेरै धन्यवाद छ।
धन्यवाद। र यो सँगै आजको लागि कर्पोरेट नेपालको निर्धारित समय सकिएको छ। अर्को साता आर्थिक विकास र समृद्धिको अर्को बहस जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।